नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाल भारत सम्बन्धमा अब नयाँ आयामको सम्बन्धमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला नेपाल र भारतको सम्बन्धलाई थप सुदृढ बनाउन, थप मजबुत बनाउन भनेर नेपालका परराष्ट्र मन्त्री डाक्टर आरजु राणा यति बेला भारतको भ्रमणमा हुनुहुन्छ। भारत भ्रमणको सिलसिलामा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट र समकक्षी एस जयशङ्करसँग द्विपक्षीय सहयोग हितका बारेमा छलफल गर्नुभएको छ। सरसर्ती अहिले हेर्दा भारतले नेपालको यो भ्रमणलाई प्राथमिकता दिएको देखिन्छ सरकारी स्तरमा, नेपालले पनि त्यत्तिकै स्तरमा प्राथमिकतामा दिएको देखिन्छ। नेपालका परराष्ट्र मन्त्री आरजु राणाको भारत भ्रमणलाई परराष्ट्रविदहरूले कसरी हेर्नुभएको छ, यसको विशेष महत्त्व के छ र यसले अब पार्ने प्रभावहरू के हुन सक्छन्? आज हामीसँग पूर्व राजदूत समेत रहनुभएका डाक्टर दिनेश भट्टराई आज हामीसँग हुनुहुन्छ। उहाँ भारतको जेएनयु विश्वविद्यालयबाटै परराष्ट्र मामिलामा विद्यावारिधि गरेको कारणले गर्दा उहाँलाई भारत जानकारको रूपमा पनि हामी लिने गर्दछौँ। भलै उहाँ राजदूत भएर भने स्विजरल्यान्डमा रहनुभएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको परराष्ट्र मामिला सल्लाहकारको रूपमा पनि रहेर उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएकोले यो अहिलेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भारत भ्रमणलाई र त्यसको प्रभावलाई उहाँले नजिकबाट हेर्नुभएको छ। अब यसको प्रभाव के देखिन्छ हामी थप जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ आयाम र थप बढाउँछ भन्छन्, कस्तो लाग्छ तपाईँलाई?
तपाईँले अहिले प्रायोरिटी दिएको देखिन्छ भन्नुभयो आफ्नो परिचयात्मक मन्तव्यमा। भारत नेपालको लागि सधैँ परराष्ट्र नीतिको प्राथमिकतामै पर्छ। हाम्रा छिमेकीहरू परराष्ट्र नीतिको प्राथमिकतामा पर्छन्। त्यसैले भारतसँग नेपालको सम्बन्ध बडा अनुपम छ, आफ्नै किसिमको छ। हाम्रो चाहिँ भनौँ न तपाईँको people to people relation भयो, त्यसपछि चाहिँ अब गभर्मेन्ट टु गभर्मेन्ट त भइगयो, त्यसपछि तपाईँको चाहिँ अरू धेरै ओपन बोर्डर छ होइन। त्यही भएर भारत चाहिँ महत्त्वपूर्ण छिमेकी, अत्यन्त महत्त्वपूर्ण छिमेकी हो। भारतसँग भ्रमणको आदान प्रदान हुनु यो हाम्रो निरन्तर चलिरहेको चाहिँ प्रक्रिया नै हो। यो परम्पराको निरन्तरता नै हो यो।
हजुर,
उहाँ परराष्ट्र मन्त्री भएपछि पहिलोपटक जानुभयो, उहाँले जुन स्वागत पाउनुभयो, जसरी उहाँ भारतले जेस्चर देखाने त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो जेस्चरले कति सम्बन्धलाई अगाडि बढाउनलाई अनि त्यसपछि चाहिँ त्यो एक्सनमा चाहिँ त्यसलाई ट्रान्सलेट गर्नलाई कति सहयोगी हुन्छ त्यो आउने दिनहरूले नै बताउँछ। किनभने कूटनीति भनेको एउटा प्रक्रिया हो। यो प्रक्रियाबाट देखिनलाई आउने दिनहरू हामीले पर्खिनुपर्छ। अब तपाईँको चाहिँ तपाईँले आफ्नो उसमा पनि भन्नुभयो, परराष्ट्र सचिव आउनुभयो भारतको होइन, अनि अहिले हाम्रो परराष्ट्र मन्त्रीजी जानुभएको छ, अनि सम्बन्धलाई विशेष महत्त्व दिएको देखियो पनि चाहिँ कुरा गर्नुभयो। यसले एउटा वातावरण, विश्वासको वातावरण बनाउनलाई सहयोगी हुन्छ भन्ने मलाई लाग्छ। किनभने हामी अत्यन्त नजिकको छिमेकी भइकन पनि दुई देशको बिचमा कता कता चाहिँ अलिकति यो ट्रस्ट चाहिँ अलिकति कता कता मिसिङ पनि छ। सबै कुराहरूमा हामीले एकअर्कालाई चाहिँ सम्झाउन नसकिया हो कि, आश्वस्त पार्न नसकिया हो कि, हामीले पनि भारतलाई, भारतले पनि हामीलाई, होइन, यो दोहोरो हो होइन। किनभने पारस्परिकता भन्ने चाहिँ कुरो हुन्छ यो परराष्ट्र नीतिमा। त्यसैले भ्रमणको महत्त्व छ आफ्नै, मैले भनिहालेँ।
महत्त्व छ, अलिक विशेष प्रकृतिको छ कि यो औपचारिकता धान्ने खालको मात्रै हो? यो
होइन, यो तपाईँले अफिसियल भिजिट हो यो। हामीले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भन्नुभयो भने हामीले यहाँ बसेर भारतको विदेश मन्त्रालयले के कस्तो चाहिँ प्रेस रिलिज गरेको छ होइन, के कस्ता किसिमका त्यो एक्स भन्छ क्यारे, ट्विटरमा के कस्ता कुराहरू आएका छन्, अनि चाहिँ हाम्रो परराष्ट्र मन्त्रीजीले के के ट्विट गर्नुभएको छ, एक्समा राख्नु भएको छ होइन। त्यस्तै हाम्रो चाहिँ राजदूतावास छ दिल्लीमा, उहाँबाट के के आएको छ, हामीले ती कुराहरूलाई के के लेखेछन् भनेर चाहिँ हेरेर अनि चाहिँ यसको महत्त्व, असर जे भन्नुहुन्छ र यसबाट लिन सकिने चाहिँ फाइदाका कुराहरू हामीले त्यताबाट हेर्ने हो है। त्यो हेर्दाखेरि अहिले बाहिर अहिले तुरन्त हेर्दाखेरि राम्रै देखिन्छ, उत्साहजनक नै देखिन्छ।
हजुर, जस्तो उहाँलाई गरेको स्वागत पनि त्यो राम्रै देखिन्छ र भेटपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सामाजिक सञ्जालमा पनि ट्विट गर्नुभएको छ, नेपालको परराष्ट्र मन्त्री डाक्टर आर्जुलाई स्वागत गर्न पाउँदा म खुसी छु भनेर भन्नुभएको छ होइन। फेरि एस जयशङ्करले पनि आफ्नो एक्समा सामाजिक सञ्जालमा राख्नु भएको छ, हाम्रै परराष्ट्र मन्त्रीले पनि राख्नु भएको छ। त्यो सबै त्यो सामाजिक सञ्जालमा व्यक्त विचारलाई हेर्दा चाहिँ यो चाहिँ दुई पक्षबाट राम्रो हो, सङ्केत राम्रो हो यो।
होइन, वार्तामा अब तपाईँको आफ्नो समकक्षीलाई भेट्नुभयो हाम्रो परराष्ट्र मन्त्रीजीले, अनि त्यसपछि प्रधानमन्त्रीजीलाई भेट्नुभयो त्यहाँको। आपसी सम्बन्धका कुरा, आपसी हितका कुरा, अनि हाम्रा नेपाल भारत सम्बन्धका विविध पक्षका कुराहरू र हाम्रा सरोकारहरू के के छन्, हाम्रा पनि सरोकार छन्, भारतका पनि सरोकार छन् होइन। के कुराहरू चाहिँ भयो, त्यो कुराहरू भयो भन्ने आएको छ। अनि त्यस्तै तपाईँ व्यापारको कुरा, पारवहनको कुरा, ऊर्जाको कुरा, अनि चाहिँ कनेक्टिभिटीमा पनि फिजिकल कनेक्टिभिटीका कुरा, डिजिटल कनेक्टिभिटीका कुरा, अनि पिपुल टु पिपुल लेभलको चाहिँ लिङ्केजेसहरू, कनेक्टिभिटीका कुराहरू यसरी आइरहेछन्। अब यो हुनु राम्रो हो। समय समयमा नेपालबाट भारतमा भ्रमण हुनु, भारतबाट नेपालमा भ्रमण हुनु, एकअर्कालाई चाहिँ राम्रोसँग बुझ्नु अनि विश्वासको वातावरण खडा गर्नु, यो राम्रो पक्ष हो यो। त्यसैले चाहिँ अहिलेसम्मको यो भ्रमण हेर्दाखेरि त्यो भ्रमण त औपचारिक भ्रमण त सकियो, आज हिजै सकियो, हेर्दाखेरि सकारात्मक र उत्साहजनक देखिन्छ। र मैले भने नि, अब यहाँ भएका कुराहरू कसरी एक्सनमा, कसरी चाहिँ यो शब्दहरू कसरी चाहिँ काममा चाहिँ रूपान्तरित हुन्छन् अथवा ट्रान्सलेट हुन्छन्, त्यो आउने समयले मात्रै बताउँछ।
नतिजामा त्यो डिपेन्डेन्ट चाहिँ नेपालप्रति हुन्छ कि भारतप्रति?
दुवैतिर सहमति अनि सहकार्य त दुवैतिर हो नि त। अनि चाहिँ भारतले दिन्छु भनेको, गर्छु भनेको कुरो भारतले गर्नु पर्यो, हामीले गर्छु भनेको कुरा हामीले गरेर अनि भारतलाई आश्वस्त पार्नु पर्यो। त्यस्तै भारतले पनि मैले यो गर्छु भनिसकेपछि त्यो गरेर हामीलाई आश्वस्त पार्नु पर्यो। जस्तै तपाईँलाई भनौँ न, अब 26-27 वर्ष भइसके पञ्चेश्वर एग्रिमेन्ट भएको, अब त्यो डिपिआर बन्न सकेका छैन यतिका वर्षसम्म। त्यसले गर्दाखेरि नि एउटामा सहमति गर्ने कामहरू अगाडि बढेन भने त्यहाँ विश्वास रहँदैन। त्यसैले अब हामीलाई चाहिँ दुईवटा ऊ चाहिएको छ, के अरे हामीलाई एडिसनल एयर रुट चाहिएको छ। अब त्यो एयर रुटको कुरा हाम्रो प्रेस रिलिज हेर्दाखेरि एयर रुटको कुरा उठेको जस्तो लाग्छ। उनीहरूको चाहिँ भारतीय विदेश मन्त्रालयको चाहिँ प्रेस रिलिजहरू हेर्दाखेरि
त्यो कुरा छैन।
त्यो कुरा चाहिँ कनेक्टिभिटी भनेको छ, तर त्यो कुरा चाहिँ क्याटेगोरिकल्ली छैन। त्यो यी सब कुराहरूलाई हेरेर हामीले चाहिँ यो भिजिटको मूल्याङ्कन गर्नुपर्छ। मैले भने नि कूटनीति प्रक्रिया हो, आजै चाहिँ हामीले खोजेर लौ के आइयो के पाइयो त भन्ने कुरा हुँदैन। यो पारस्परिकतामा दुवैको फाइदाको लागि अगाडि बढाउने प्रक्रिया हो। त्यसैले चाहिँ हामीले आउने दिनहरू पर्खिनुपर्छ भन्ने लाग्छ।
हजुर, अब यो जुन जुन विषय भनेको छ नि, जस्तै आपसी हित, द्विपक्षीय सम्बन्ध, त्यो एउटा छँदैछ। ऊर्जा, व्यापार, पारवहन, पूर्वाधार निर्माण, बाढी तथा डुबान, पञ्चेश्वर बहुउद्देशीय परियोजना, खेलकुद, सीमा पूर्वाधार, अन्तर्देशीय रेल सेवा, सहयोग आदान प्रदान गर्ने सवालमा सहकार्य गर्ने बारेमा छलफल भयो भनेको छैन। यो विषय जसरी आएको छ नि, त्यो जानुभन्दा अगाडि चाहिँ हामी यी विषयमा छलफल गर्छौँ भारतसँग भनेर के छलफलको तयारी नेपालको थियो?
देखिन्थ्यो।
थियो होला। म चाहिँ सरकारी त्यो सेवामा नभएकोले, म त्यो प्रक्रियासँग चाहिँ प्रत्यक्ष संलग्न नभएकोले मिडियामा जे आउँछ अनि तपाईँको त्यो सोसल मिडिया भनौँ न, एक्समा जे जे आउँछन् ती कुराहरू हेरेर अनुमान गर्ने हो। त्यसैले यो चाहिँ कतिको तयारी थियो हाम्रो भन्दाखेरि हामीले चाहिँ सामान्यतया हेर्ने हो भने होमवर्क नहुनु हाम्रो कमजोरी चाहिँ सधैँ पहिलेदेखिकै हो। अहिले राम्रो तयारी थियो होला, मलाई त्यो थाहा छैन। यो होमवर्क हामी गर्दैनौँ, भिजिट हतार हतारमा गर्छौँ अनि होमवर्क गर्दैनौँ। अर्को कुरा उठाउनु पर्ने कुरा एक्रस the table चाहिँ जसरी बसिन्छ नि, दुई देशका डेलिगेसन बस्छन्, शिष्टाचार भेट हुन्छ, त्यति बेला उठाउनु पर्ने कुराहरू हामीले चाहिँ कतिको उठाउँछौँ भन्नेमा पनि भर पर्छ। जेनरली अब विगतमा हामीले देखेकै कुरा हो नि, त्यो विगतका चाहिँ विगतको नेतृत्वसँग अहिले त तुलना गर्न मिल्दैन। हामीले केही महिना अघि भारत भ्रमण हुँदाखेरि हाम्रो प्रधानमन्त्रीको भारत रिसाउला भनेर, माहौल बिग्रेला भनेर मैले केही कुरा उठाइनँ भन्ने पनि त तपाईँ हामी पढ्यौँ नि।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा
भन्नु न अब चाहिँ होइन होइन माहौल बिगार्न चाहिन भन्ने चाहिँ किसिमको कुरा मैले पढेँ होइन।
रिसौला भनेर विषय उठाइएन। हो,
अब नेपालको कुरा नेपालीले, नेपाली नेताले नउठाए कसले उठाइदिने हो है? त्यही भएर हामीले पनि स्पष्टताका साथ अब भारत एउटा चाहिँ असल मित्र, नजिकको छिमेकी मित्र, सुख दुःखको साथी, खुला सिमाना भएको चाहिँ छिमेकी होइन। हामीले पनि चाहिँ भारतलाई धेरै सहयोग गरेकै छौँ होइन। त्यत्रो चाहिँ उसमा नेपालीहरू लडेकै छन्। त्यति मात्रै होइन, भारतको स्वतन्त्रता सङ्ग्राममा हाम्रा नेताहरू चाहिँ जेल जानुभएको छ नि त्यो पनि।
त्यो इतिहास पनि छ। अहिले भारतीय हर उत्पादनहरू हर नेपालीका चुलोमा प्रयोग भएकै छन्, त्यो पनि ठुलै सहयोग हो।
त्यही त। अनि तपाईँको अहिले चाहिँ अब जस्तै अब बिजुली, अब हाम्रो कन्सर्न नि भनौँ, बिजुली अहिले 251 कति चाहिँ अब हामीले पठाउने भनेका छौँ होइन।
मेगावाट, 251 मेगावाट,
लगभग चाहिँ अब 1000 मेगावाट चाहिँ बिजुली अब हामीले निर्यात गर्ने भयो। अब हाम्रो चाहिँ के छ भन्दाखेरि हामीसँग पुँजी छैन, प्रविधि छैन। हामीले त पुँजी प्रविधि जताबाट चाहिँ हामीले चाहेअनुसार प्राप्त हुन्छ त्यसलाई ल्याएर अनि यहाँ चाहिँ हामीले चाहिँ परियोजनाहरू सञ्चालन गर्ने हो। जस्तै भारतले अब चाहिँ बिजुली लिँदाखेरि अहिले 12वटा प्रोजेक्ट भनेको छ, 12वटा प्रोजेक्टबाट उत्पादन भएको भनेको छ।
हो,
ती 12वटा प्रोजेक्टमा चाहिँ ल
690 मेगावाट।
12वटा प्रोजेक्ट उत्पादनबाट उत्पादन भएको भनिराख्दाखेरि ए यो प्रोजेक्टमा त यसको लगानी रहेछ भनेर त्यसरी त्यो त्यो बिजुली इज बिजुली जताबाट भए पनि
ए, तर त्यो उसले शर्त राख्यो होइन।
होइन, शर्त राखेको देखिँदैन अहिले। मैले भने नि हाम्रो कन्सर्न हामीले उत्पादन गरेको, जेनेरेट गरेको बिजुली जुनसुकै मुलुकबाट ल्याएर उत्पादन गरे भए पनि त्योसँग त त्यो मुलुक त त्यहाँ जाँदैन नि त। त्यसैले हाम्रा यस्ता कन्सर्नहरू छन्। यस्ता भारतले चाहिँ वचन दिएका, भारतले गर्छु भनेका कुराहरू पनि भारतले गर्नुपर्छ। हामीले पनि भारतलाई चाहिँ जुन जे आश्वासन दिन्छौँ हामी यो गर्छौँ भन्ने कुरा हुन्छ, हामी पनि त्यसमा खरो उत्रिनुपर्छ। उतातिर एक चिज भन्ने, भारतीय नेताहरूसँग गएर एक कुरा गरेर यता आएर काम नगर्ने भन्दाखेरि त त्यो विश्वास चाहिँ घटेर जान्छ। हेर्नुहोस्, त्यो एकपटक विश्वास चाहिँ गुमेपछि त्यो चाहिँ विश्वासलाई पुनर्स्थापित गर्न चाहिँ बडा मुस्किल काम हो।
हो, त्यसकारण पनि यो विश्वासको सङ्कट बढेको जस्तो। अनि नेपाली प्रतिनिधिमण्डलहरू भारत भ्रमणमा जाँदा या भारतीयहरू नेपालमा आउँदा जहिले पनि नेपालीले चाहिँ अब नेपाल केमा ठगिँदैछ भनेर त्यो मात्रै सोच्ने भयो कि विश्वासको सङ्कट।
किन त्यस्तो पर्सेप्सन बन्या होला? किन बन्या होला? किनभने भारतले अब भनौँ न गरेका त सहयोग गरेर बनाइदिएका प्रोजेक्टहरूमा नेपालले पाउने सेयर चाहिँ कोशी सबै भन्नु न भने चाहिँ त्यसबाट पाउने चाहिँ सहयोगहरू नेपालले पाउने पाएको छ कि छैन? यो सब विगतको अनुभवको आधारमा त्यो नेपालीहरूको चाहिँ त्यो मनोभावना त्यस्तो बन्या होला नि त, होइन?
हो,
त्यसैले त्यसलाई चाहिँ हामी सानो मुलुक छौँ, सानो मुलुकको संवेदनशीलता अति हाई हुन्छ, उच्च हुन्छ। अब सानो कुरा ल हेर्नुहोस्, त्यो हाम्रो परराष्ट्र मन्त्रीजीले त्यहाँको प्रधानमन्त्रीजीलाई भेट्दाखेरि त्यहाँ चाहिँ त्यो प्रधानमन्त्रीजीलाई भेट्दाखेरि भेट दिनु नै चाहिँ एउटा राम्रो जेस्चर मान्छु म। त्यति मात्रै भन्दा त्यसभन्दा अझ अगाडि गएर म के भन्छु भने प्रधानमन्त्रीजीसँग भेट हुँदाखेरि, भारतका प्रधानमन्त्रीजीसँग हाम्रो परराष्ट्र मन्त्रीजीको भेट हुँदाखेरि त्यहाँ चाहिँ भारतीय विदेश मन्त्री जयशङ्कर हुनुहुन्छ, भारतीय विदेश सचिव हुनुहुन्छ, भारतीय नेसनल सेक्युरिटी एडभाइजर त्यहाँ हुनुहुन्छ। त्यति मात्रै होइन, भारतको प्रधानमन्त्रीको प्रिन्सिपल सेक्रेटरी पनि त्यहाँ हुनुहुन्छ, अनि त्यो नदर्न डिभिजन हेर्ने चिफ हुनुहुन्छ। अनि मतलब त्यत्रो त्यो हाई लेभलको चाहिँ उपस्थितिले पनि एउटा यसलाई दिएको महत्त्व जेस्चर, म त्यसलाई जेस्चर भन्छु, त्यो जेस्चर चाहिँ त्यसले प्रकट गर्छ। त्यसैले अब यो तपाईँले होमवर्कको कुरा गर्नुभयो, अब यो भ्रमण चाहिँ विदेश सचिव आएको पनि तपाईँले उल्लेख गर्नुभयो, भारतका विदेश सचिव आएर यहाँ सबैलाई भेटेर अनि त्यसपछि निम्तो दिएपछि हाम्रो परराष्ट्र मन्त्रीजी जानुभएको। अब त्यो होमवर्क कतिको भएको छ भन्ने कुरा मैले भने नि, यो विगतलाई पनि हेर्ने हो भने होमवर्क हामी कहाँ अलि चाहिँ कमजोर छ,
कमजोरै छ, किनभने यहाँ त लामो समय परराष्ट्र सेवामै रहनुभयो होइन,
होइन? अब त्यो त्यही त, त्यही भएर त्यसमा अहिले हुन थाल्यो भए मलाई थाहा छैन, तर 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 त्यति बेला थिएन भने हाम्रो चाहिँ त्यो होमवर्क गर्ने चाहिँ चलन अलिक कम छ।
त्यति बेला थिएन।
र अर्को कुरा चाहिँ तपाईँलाई के भन्दा हाम्रा प्राथमिकता त अनेक छन् नि, हाम्रा प्राथमिकता के हुन्? सबै चिजलाई प्राथमिकतामा राख्ने भनेको चाहिँ त्यो प्राथमिकतै नहुनु हो। हामीले प्राथमिकताहरू फिक्स गरेर प्राथमिकता लिस्ट गर्नुहोस्, त्यसपछि 1 2 3 4 5 यसपटकको भिजिटमा यति मात्रै उठाउने र यसलाई टुङ्ग्याएर छोड्ने हुनु पऱ्यो नि त, होइन? त्यसपछि अब
धेरै सब्जेक्ट राखेर, विषय राखेर है
धेरै सबै चाहियो हामीलाई, त्यहाँको पुल पनि चाहियो, अनि क्रस बोर्डर रेलवेको कुरा गर्नुभयो, क्रस बोर्डर चाहिँ अब ब्रिजको कुरा होला, होइन? अनि चाहिँ इन्टिग्रेटेड चेकपोस्टका कुराहरू छन्। अब सबै कुरा उठाउँदाखेरि ल ठिक छ भन्ने चाहिँ त्यो भन्दा फोकस भएर गर्ने, फोकस भएर गरेपछि त्यसलाई चाहिँ हामीले फेरि सबै कुराहरू एकैपटक अलि हेर्नुपर्ने पनि हुन्छ, किनभने सम्बन्धको व्यापकता निकै ठुलो छ। सम्बन्धको व्यापकता ठुलो भएकोले, फेरि घनिष्ठ पनि भएकोले यसमा जटिलताहरू पनि छन्। त्यसैले यो अहिले चाहिँ जुन हाम्रो परराष्ट्र मन्त्रीजी जानुभएको छ, यसले राम्रो चाहिँ जेस्चर देखिया छ उताबाट। मैले भने यो अवसर हो, यो अवसरलाई हामीले सिज गर्नुपर्छ, यो अवसरलाई हामीले चाहिँ गुमाउनु हुँदैन र हामीले राम्रोसँग काम गरेर जति चाहिँ त्यो अवसरका साथसाथै चुनौतीहरू पनि छन् नि, चुनौती पनि उत्तिकै छन्। त्यसैले यो चुनौतीहरूलाई पनि चाहिँ हामीले सामना गर्दै यो पाएको अवसरलाई चाहिँ हामीले उपयोग गर्नुपर्छ।
उपयोग गर्नु पर्यो। यो सरकार निश्चय नै यो अवसरको उपयोग गर्न संवेदनशील होला भनेर हामी विश्वास गरौँ अहिलेलाई होइन,
होइन, विश्वास एज ए नेपाली नागरिकको चाहिँ रूपमा यस हामीले विश्वास गर्नुपर्छ।
गर्नु।
हामी विश्वस्त छौँ, विश्वास गरेर नै हामीले चाहिँ त्यहाँ लगेर राखेका हो, हामीले चुनावबाट चाहिँ उहाँहरूलाई म्यान्डेट दिएको हो, होइन? अब जे भए पनि उहाँ हाम्रो प्रधानमन्त्री परराष्ट्र मन्त्री भने चाहिँ यो परराष्ट्र नीतिमा हाम्रो चाहिँ आवाजलाई मुखरित गर्ने चाहिँ व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू मुखरित गर्ने नेतृत्व हो।
हो,
हाम्रो आवाज कसरी मुखरित हुन्छ विदेशी समक्ष अथवा चाहिँ अरूतिर अरू मञ्चहरूमा भन्दाखेरि हाम्रो नेताले, हाम्रो प्रधानमन्त्री फाइनल भोइस हो। हाम्रो जुन संसदीय व्यवस्था छ त्यसमा चाहिँ उहाँ अन्तिम भोइस हो। उहाँले यो मुलुकको चाहिँ सम्मान, मुलुकलाई सम्मानजनक ठाउँ दिलाउनलाई के के गर्नुहुन्छ त्यसमा त हाम्रो पुरा चाहिँ सोलिडली समर्थन छ नि। यो परराष्ट्र नीतिमा यसमा हामीले चाहिँ सिङ्गो देशको एउटै आवाज हुनुपर्छ, हामी सब एक आवाजले बोल्नुपर्छ। हामी एक आवाजले बोल्यौँ, सबै एक आवाजले बोल्यौँ भने बल्ल त्यो परराष्ट्र नीतिको कार्यान्वयन प्रभावकारी हुन्छ।
हजुर,
हामीले चाहिँ अब एउटा कुरा गरेका छ अनि चाहिँ फेरि यहाँ त दोहोरो मापदण्ड छ। हेर्नुहोस्, अब कसको छ भन्ने कुरा चाहिँ स्पष्ट नै छ।
दोहोरो मापदण्ड चाहिँ सत्ता पक्षमा हुँदा एउटा भन्ने, प्रतिपक्षमा हुँदा अर्को।
दोहोरो मापदण्ड सत्तामा हुँदाखेरि एउटा भन्छौँ अनि सत्ताबाट बाहिर निस्कन बित्तिकै त्यो फेर्छौँ, हामीले बोली फेर्छौँ। बोली फेरेपछि त त्यो विश्वासै गर्दैन नि कसैले पनि,
यसरी बोली फेर्नेमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देखिनुहुन्छ कि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि देखिनुहुन्छ?
होइन? यो बढी चाहिँ बोली फेर्ने, चर्को कुरा गर्ने, त्यो वास्तविकतासँग चाहिँ अलिकति ऊ नभए जस्तो। मैले यही व्यक्ति भन्नुभन्दा पनि बढी वामपन्थीहरूमा त्यो रोग चाहिँ अलिक बढी छ भन्ने लाग्छ मलाई।
ओली र प्रचण्ड दुवै वामपन्थी नै भए।
अब खै त्यही पनि उग्र र चाहिँ अलिकति नरम पनि हुन्छन् नि,
त्यो तुलनात्मक कम चाहिँ शेरबहादुर देउवामा देखिन्छ।
होइन? त्यो एउटै तपाईँले हेर्नुभयो भनेदेखि नेपाली काङ्ग्रेसको परराष्ट्र नीति एउटा कुरा हामीले यो चाहिँ गर्नुपर्छ, कन्सिस्टेन्ट छ।
ए
यो कन्सिस्टेन्ट र एकदम अनवेभरिङ पनि भनौँ न यसलाई चाहिँ, यो हलचल यताउति गर्दैन। हाम्रो जे अडान छ त्यही अडान छ। हामीले देख्यौँ नि त, काङ्ग्रेसले अथवा तत्कालीन प्रधानमन्त्री देउवाले जुन चाहिँ अडान लिनुभयो एमसिसीमा, लास्ट मिनटसम्म पनि त्यो आफ्नो अडान नछोडिकन बरु चाहिँ अरू पार्टीहरूलाई आफूतिर तान्न सक्नुभयो, होइन? त्यसैले अब यहाँ के थियो, एक महिना अगाडिसम्म चाहिँ एमसिसीको बारेमा अब सडकमा हडतालदेखि लिएर सडकमा जुलुस प्रदर्शनदेखि लिएर के मात्रै थिएनन्, तर सार्वभौम संसदबाट जुन किसिमको हामीले चाहिँ एक आवाजले चाहिँ हामीले एक दुईवटा आवाजहरू विरोधी आवाज हुन सक्छन्, तर बहुमत पनि ठुलो बहुमतले हामीले चाहिँ त्यसलाई एप्रुभ गऱ्यौँ नि त।
वामपन्थीहरूको अगुवाईमा
त्यो ग्रान्ट जुन 500 मिलियनको हो त्यसलाई ल्यायौँ। त्यही भएर परराष्ट्र नीतिमा एउटा कन्सिस्टेन्सी, एउटै आवाज चाहिँ हामीलाई चाहिन्छ।
त्यो जरुरी छ।
सिङ्गो देश एउटै आवाजले बोल्नुपर्छ र बल्ल विदेशीले पनि हामीलाई पत्ताउँछ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
ल,
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग परराष्ट्र मामिलाका जानकार पूर्व राजदूत डाक्टर दिनेश भट्टराई हुनुहुन्छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भारत भ्रमण कति उपलब्धिमूलक छ, यसको प्रभाव र सङ्केतहरू के के देखिन्छन्, थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी पूर्व राजदूत समेत रहनुभएका परराष्ट्रविद डाक्टर दिनेश भट्टराईसँग हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भारत भ्रमण कति उपलब्धिमूलक देखिन्छ, अब यसको मूल उद्देश्य चाहिँ के हुन सक्छ, यसको प्रभावहरू सकारात्मक रूपमा नेपाली जनताले के पाउन सक्छन् भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ।
धन्यवाद।
अब हाम्रो परराष्ट्र मन्त्रीको ट्विटलाई हेर्ने हो भने चाहिँ यो भ्रमण एकदमै सफल भएको छ, मेरो पहिलो भ्रमण यति सफल हुनु मुलुकको लागि ठुलो कुरा हो भन्नुभएको छ होइन? यो भ्रमण फलदायी छ, पूर्ण सफल छ भनेर निष्कर्षमा पुग्न सकिन्छ यति आएका समाचारहरू?
भ्रमण चाहिँ सफल छ, कति फलदायी भयो भन्ने कुरा चाहिँ आउने दिनहरूले देखाउलान्। मैले अघि भनिहालेँ है, यो प्रक्रिया हो, यो कूटनीति भन्ने प्रक्रिया हो।
अघि पनि भन्नुभएको थियो होइन?
कूटनीति चाहिँ अलिकति अप्टिमिस्टिक प्रोफेसन पनि हो, त्यसैले हामीले आशा चाहिँ गर्नुपर्छ। मैले भने नि, नेपाल र भारतको बिचमा हामी चाहिँ अत्यन्त नजिकको सम्बन्ध भइकन पनि यसमा जटिलताहरू धेरै छन् है।
धेरै छन्।
त्यसैले हामीले चाहिँ राख्नुपर्ने कुराहरू हामी राख्नुपर्छ। त भारतको चाहिँ त्यो प्रेसले
अहिले चाहिँ राख्नुपर्ने कुरा राख्या देखियो कि देखिएन?
लगभग देखिएछ,
कि अघि भने जस्तै एजेन्डामा हामी क्लियरै भएनौँ?
लगभग देखिन्छ है। तर हामीले चाहिँ हाम्रो प्रायोरिटीमा परेका कुराहरू कति भन त त्यहाँ अब हेडिङ त ठिक छ नि, कनेक्टिभिटी Physical, digital, people to people कन्ट्याक्ट सबै जोडिएको छ नि।
सबै जोडिन्छ।
त्यसमा क्रस बोर्डर रेलवे पनि आयो, क्रस बोर्डर चाहिँ ब्रिज पनि आउला, क्रस बोर्डर, अनि चाहिँ पेट्रोलियम पाइप्सका कुराहरू छन् होइन, पेट्रोलियम लाइनका कुराहरू छन्। त्यो पनि साउथ एसियामा पहिलो चाहिँ यो क्रस बोर्डर चाहिँ पाइपलाइन, पेट्रोलियम पाइपलाइन जोडेको चाहिँ भारत र नेपालको बिचमै हो। त्यो भएको कुरालाई त भएको छ पनि भन्नुपर्छ होइन।
हजुर, अब अर्को विषय चाहिँ जस्तो परराष्ट्र मन्त्रीले त्यहाँ चाहिँ एउटा पत्र हस्तान्तरण गरेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको लागि निम्तो दिएको त्यहाँ हस्तान्तरण भएको देखिन्छ।
हो,
यो यसको उद्देश्य चाहिँ त्यो भ्रमण गराउनु पनि हो कि
होइन, भ्रमण गराउनलाई नै चाहिँ प्रधानमन्त्रीजीले निम्तो पठाउनु भएको।
पठाउनु भएको
फेरि निम्तो पनि चाहिँ विदेश सचिवसँग होइन, हाम्रै परराष्ट्र मन्त्रीसँग एकदम उहाँको भ्रमण हुँदाखेरि उहाँले निम्तो पठाउनु भएको छ र उहाँले स्वीकार पनि गर्नुभएको छ र कूटनैतिक माध्यमबाट हामीले चाहिँ आपसी सुविधा हुने
समयमा?
समयमा हामीले चाहिँ भिजिट गर्नेछु, नेपालमा म आउन चाहन्छु भनेर उहाँले भन्नुभएको पनि छ। अब उहाँले पनि चाहिँ अब हाम्रो प्रधानमन्त्रीजीलाई अब स्वागत गर्न चाहनु होला। यो अब कसरी जान्छ आउने दिनहरूले देखाउलान्। यो
मैले यसमा जान्न खोजेको चाहिँ छ नि, जस्तो हाम्रो प्रधानमन्त्री ओलीले मोदीलाई नेपाल ल्याउन खोजेको कि छिटो आफू चाहिँ भारत जानलाई यो पत्रचार भएको हो,
होइन, यो उहाँले निम्तो नेपाल भ्रमण गर्ने निम्तो दिएपछि त हामी गइरहेकै छौँ। त्यसकारण यसपटक प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीजीको भ्रमण भएपछि अनि पछि चाहिँ रिटर्न भिजिट हामी पनि गरौँला भन्ने आशय बुझिन्छ यसले त।
यो स्पष्टै हो यो।
स्पष्टै हो नि, पहिला चाहिँ भारतको प्रधानमन्त्रीजीलाई नेपालमा स्वागत गर्न हामी उत्सुक छौँ भन्ने चाहिँ मेसेजै हो भन्ने लाग्छ मलाई त, हो नै त्यही
हजुर, फेरि संयोग पनि उस्तै छ नि, भारतमा पनि नयाँ निर्वाचन पछिको नयाँ कार्यकालमा नरेन्द्र मोदी हुनुहुन्छ, नेपालमा पनि 79को नयाँ निर्वाचन पछिको पहिलोपटक फेरि उहाँ दोहोरिनु भएको छ प्रधानमन्त्रीमा होइन।
हो।
त्यसकारण चाहिँ त्यो कर्सी मेन्टेन गर्न पनि कसले कसलाई पहिला स्वागत गर्ने भन्नेमा उहाँहरू आतुर देखिनुहुन्छ।
त्यो अब चाहिँ हामी गइरहेकै छौँ। हाम्रो त्यो पूर्व प्रधानमन्त्री, उहाँको पूर्वाधिकारी भारतको जुनमा हो क्यारे, जुन कहिले कहिले भ्रमण गरेर आइसक्नु भएको छ 2000। त्यसैले चाहिँ यसपटक अब चाहिँ भारतका प्रधानमन्त्रीजीको चाहिँ भ्रमण नेपाल हुनु चाहिँ पर्छ, स्वाभाविक हो। हाम्रो प्रधानमन्त्रीले जुन निम्तो पठाउनु भएको छ त्यो छिटै होला भन्ने चाहिँ आशा गरौँ।
हजुर, प्रधानमन्त्री भएपछि नरेन्द्र मोदीले विदेश भ्रमण पनि गर्नुभएको छैन नि होइन? के रुस
प्रधानमन्त्रीले त नरेन्द्र मोदीजीले त भ्रमण गर्नुभयो, उहाँ इटली जानुभयो G7 को उसमा, अनि त्यसपछि रुस जानुभयो, फेरि चाहिँ अब युक्रेन पनि जाँदै हुनुहुन्छ, पोल्यान्ड जाँदै हुनुहुन्छ, उहाँ गइराख्नु भएको छ।
गरिसक्नुभयो नि? रुस पनि जानुभयो, गइरहनु भएको छ।
हिजो मात्रै 2 दिन अगाडि Voice of Global South Summit भन्ने चाहिँ उहाँले चाहिँ त्यो भर्चुअल माध्यमबाट उहाँले चाहिँ त्यो आयोजना गर्नुभयो, भारतले गर्यो होइन। अनि त्यसमा चाहिँ नेपालको प्रधानमन्त्रीजीलाई पनि चाहिँ उहाँले बोल्न लगाउनु भयो होइन, हाम्रो प्रधानमन्त्रीजी पनि त्यसमा बोल्नुभयो होइन, भाषण गर्नुभयो। अनि भारतकै नेतृत्वमा G20 को मिटिङ हुँदाखेरि अफ्रिकन युनियनलाई G20 मा सामेल गरेर G21 बनाउने त भारत हो नि, भारतको नेतृत्व हो नि। त्यही भएर ग्लोबल साउथमा अहिले कम्पिटिसन छ कि ग्लोबल साउथमा भारतको बढी प्रभाव कि चिनको बढी प्रभाव भन्ने, चीन पनि अब उसको कन्स्टिट्युन्सी पनि चाहिँ बढी कन्फिडेन्ट भएको चाहिँ ग्लोबल साउथ नै हो। भारत पनि ग्लोबल साउथ बढी अफ्रिकन मुलुकहरूसँग बढी सम्बन्ध इङ्गेजमेन्ट बढिरहेछ। त्यही भएर चाइनाले पनि चाइना अफ्रिका समिट गरिरहेको हुन्छ, भारतले पनि इन्डिया अफ्रिका समिट गरिरहेछ, त्यस्तै रुसले पनि गरिरहेछ। त्यही भएर यो ग्लोबल साउथलाई चाहिँ आफ्नो पक्षमा ल्याउने त्यो चाहिँ त्यो अहिले चाहिँ प्रतिस्पर्धा छ भन्न सकिन्छ।
हामी आशा गर्न सक्छौँ भारतीय प्रधानमन्त्री मोदीले अबको विदेश भ्रमण नेपालबाट गर्नुहुनेछ। विगतमा त जति गर्नुभयो गरिहाल्नुभयो होइन?
हामीले त निमन्त्रणा गरेका छौँ, उहाँ आउनुहोस्, हामी स्वागत गर्न चाहिँ एकदम उत्सुक छौँ भनिरहेकै छौँ नि। हामी सबैको तर्फबाट प्रधानमन्त्रीले को निम्तो गइसकेको छ त, अनि परराष्ट्र मन्त्रीजीले ह्यान्डओभर पनि गर्नुभएको खबरहरू आइरहेछ।
हजुर, जस्तो विगतका परराष्ट्र मन्त्रीहरू चाहिँ विदेश भ्रमणमा जाँदा या खास गरी भारत भ्रमणमा जाँदा पनि प्रस्तुति शैलीलाई लिएर मिडियामा केही आलोचना भएको जस्तो देखिन्थ्यो। यसपटक डाक्टर आर्जुको प्रस्तुति शैलीहरू सब पर्फेक्ट छन्,
अहिले मिडियामा आए जति हेर्दाखेरि यस उहाँ एकदम कन्फिडेन्टली प्रस्तुत भएको देखिन्छ, प्रस्तुतिकरण राम्रो छ अनि भारतले पनि राम्रो रेस्पोन्स गरेको देखिन्छ।
एउटा बोल्ड लेडीकै रूपमा देखिन्छ अघि।
देखिन्छ, अब अप्टिक्स त्यस्तो देखिन्छ।
हजुर, यो चाहिँ नेपालको सन्दर्भमा नेपालीले गर्ने गर्वको विषय पनि हो होइन?
हो,
जस्तो अहिले यो जति पनि हामी द्विपक्षीय हितको कुरा गर्छौँ होइन, यो भनेर चाहिँ सम्बन्धको कुरा भनेर जुन 25 वर्षदेखि अड्किएको पञ्चेश्वर बहुद्देश्य परियोजनादेखि लिएर विभिन्न विषयमा छलफल भएको छ होइन, के देख्नुहुन्छ यो पञ्चेश्वर यो बहुद्देश्य परियोजना अब अगाडि बढ्ला?
यो बढ्नुपर्छ कि भारतले नगर्ने भएदेखि छोडिदिनुपर्छ।
यो कसरी बढ्छ?
सहमति गरिएका र कार्यान्वयनमा नगएका यति वर्षभित्र गर्ने, 6 महिनाभित्र गर्ने भनेको छ त्यो पञ्चेश्वर एग्रिमेन्ट। आज 26-27 वर्ष भइसके। अब चाहिँ भारतले यदि नगर्ने हो भनेदेखि त्यो छोडिदिनुपर्छ। अब सहमति गर्ने कार्यान्वयन नगर्ने हुँदाखेरि हो विश्वासको चाहिँ खाडल त्यतैबाट चाहिँ बढ्दै जान्छ कि।
हजुर,
त्यसैले उहाँहरूको के हो, अलिकति स्पष्टताका साथ, क्लियरिटीका साथ चाहिँ कुरा गर्नु पर्यो। अनि चाहिँ
अब चाहिँ नेपालले त्यो स्पष्टसँग चाहिँ विषयलाई उठान गर्नु पर्यो होइन? अब चाहिँ
उठान त्यो त कुरै छैन नि, होइन किन डर मान्ने?
डरै डरमा डरपोकमा
आफ्नो कुरा गर्न, मैले मेरो कुरा चाहिँ गर्न डर माने भनेदेखि मेरो कुरा कसले गरिदिने? मेरो कुरा तपाईँले त गरिदिनुहुन्न नि त।
किन डराउँछन् नेपालका सरकारहरू, प्रधानमन्त्री या परराष्ट्र मन्त्रीहरू विगतकाहरूमा हेर्दाखेरि?
हो, डराउने भन्दा पनि त्यो म होमवर्क नगरेको, त्यो सिस्टमले चाहिँ ब्याकअप पनि गर्नुपर्छ।
त्यो सिस्टम त
हाम्रो सिस्टम, हाम्रो इन्स्टिट्युसनहरू एकदम कमजोर छन्। यो भएको कुरा, स्टेट इन्स्टिट्युसनहरू कमजोर छन्। स्टेट क्यापेसिटी जुन हो नि, स्टेटको क्यापेसिटी कमजोर छ।
कमजोर पारियो कि आफै कमजोर भए?
कमजोर पारियो नि, जति जति क्यापेसिटी थियो नि त्यसलाई पनि राजनीतिकरण गरेर अनि त्यसलाई पनि आफ्नो मान्छे राख्न खोज्दाखेरि हाम्रा संस्थाहरू एकदम स्टेट इन्स्टिट्युसनहरू कमजोर भएका छन्।
हो, यो समयकालमा फेरिने मन्त्रीहरूलाई सुझाव दिने भने त त्यो संयन्त्रले हो होइन, स्टेटका ती संयन्त्रहरू त्यो नै कमजोर बनाएपछि
सब होइन, मन्त्रीजीलाई मन पर्ला नपर्ला, प्रधानमन्त्रीजीलाई मन पर्ला नपर्ला, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तविकता यो हो, यसरी जानुभयो भनेदेखि, यसरी गयौँ भने, यसरी निर्णय लिँदाखेरि यसको चाहिँ असर यो यो पर्छ, यसको इम्प्लिकेसन यो यो हुन्छ र अर्को तरिकाले हामी गयौँ भनेदेखि यसको यो यो हुन्छ। त्यो सिनारियो जो हो नि, तपाईँ त कुनै केस हुन्छ नि, त्यो केस भयो त्यसको विविध पक्षहरूको अध्ययन गरेर अनि तपाईँ चाहिँ डिफ्रेन्ट सिनारियो पेस गर्नुहोस्। हामीले अब यथास्थितिमै जाने हो भनेदेखि हामीलाई यो नोक्सान हुन्छ, हामीलाई यो लाभ हुन्छ। हामीले चाहिँ यसैमा अलिकति आशावादी भएर जाने हो भनेदेखि, आँट गर्ने हो भने यो हुन्छ, निराशा भएर, निराशा राखेर अब चाहिँ ल केही हुँदैन भन्ने गरेर जाने हो भनेदेखि झन् उनीहरूले अन्डरमाइन गर्छन् हामीलाई। त्यो डिफ्रेन्ट सिनारियो कुनै इस्युलाई लिएर तपाईँको यसरी निर्णय गर्यो भनेदेखि राष्ट्रिय हितमा के असर पर्छ त्यो विश्लेषण, त्यो चिरफार गरेर एकदम निर्भर के अरे नडराइकन त्यो प्रधानमन्त्रीजीलाई पनि ब्रिफ गर्न सक्ने, मन्त्रीजीहरूलाई पनि ब्रिफ गर्न सक्ने किसिमको चाहिँ हाम्रो संयन्त्र चाहिन्छ। तपाईँले मन्त्रीजीले आज्ञा भए भनेर चाहिँ अनि हामी सबमिसिभ भएपछि सर्भिसमा बसेका मान्छेहरू सबमिसिभ हुने, अनि त्यो हो भनेदेखि त चाहिँ रियल पिक्चर आउँदैन उहाँहरूको। उहाँहरूले मन्त्रीजी हो त, उहाँहरूले त जनताको म्यान्डेट लिएर आउनु भएको छ, जनताले के चाहन्छन् त्यो बुझ्नु भएको छ।
यो हाम्रो प्रशासनिक संयन्त्र यो कमजोर भएको भनेर जुन यहाँले अहिले भनिरहनु भएको छ नि, यहाँले यो चाहिँ अहिले पछिल्लोमा यहाँको अनुभूति कि यहाँ त्यो कार्यरत रहँदाको अवस्थादेखि नै त्यस्तै थियो?
कमजोर छ भएको होइन, कमजोर छ होइन, अहिले पनि अब कमजोरी त यत्र तत्र सबैतिर छरिया छ नि त, छैन नि तपाईँको, छरिया छन् नि।
तपाईँहरू जस्तो विज्ञ बस्दा पनि त्यसलाई सुधार्न, बलियो बनाउन सकिएन,
होइन, आफ्नो आफ्नो ठाउँबाट कसले के के गर्यो भन्ने चाहिँ अब एउटा व्यक्तिको प्रयासबाट हुँदैन यो, होइन, प्रधानमन्त्रीले मात्रै चाहेर पनि हुँदैन, तर उहाँले व्यवहारमा देखाउनुपर्छ, मन्त्रीहरूले व्यवहारमा देखाउनुपर्छ।
राजनीतिक सकिँदैन भनेपछि यो
ओ साँच्चै यो संस्था त धेरै कमजोर भएछ, केही चाहिँ ल यो बनाएर लिएर भन्यो भने त्यहीँ चाहिँ त्यसको क्वालिटी, त्यसको मेरिट त्यहीँ रिफ्लेक्ट भइहाल्छ नि। त्यसैले यो भन्न हिचकिचाहट नगर्दा पनि हुन्छ हामीले कि हाम्रा स्टेट इन्स्टिट्युसनहरूलाई राजनीतिकीकरण गरिया छ, आफ्ना मान्छेहरू राख्ने चाहिँ
भर्ती केन्द्र
त्यही आफ्ना राख्ने चाहिँ त्यो इन्टेन्सनले अथवा चाहिँ राख्ने चाहिँ होडबाजीले हाम्रा संस्थाहरू कमजोर छन्।
कमजोर भए।
अनि आफूले चाहेको मात्रै सल्लाह दिने किसिमको मान्छेलाई प्रमोट गर्दाखेरि हुने यस्तै हो। तपाईँको त अब्जेक्टिभली, वस्तुगत रूपमा, वास्तविक रूपमा, व्यवहारिक रूपमा यथार्थवादी भएर ल यो इस्यु छन्, यसरी जाँदाखेरि यो हुन्छ, यसरी जाँदा यो हुन्छ, त्यो त प्रस्तुत गर्ने काम त चाहिँ प्रोफेसनलको हो नि यो।
हजुर,
त्यही भएर प्रोफेसनल त्यो that is a part of professional integrity also.
यसको अभाव चाहिँ सधैँ खड्क्यो।
अलि अहिले नेपालमा स्टेट इन्स्टिट्युसनहरू कमजोर छन्। अहिले तपाईँले हेर्नु न, यो बङ्गलादेशमा अहिले सबै चिज के भयो, अब अस्ति विद्यार्थीले चाहिँ सडकबाट विरोध गरेर प्रधान न्यायाधीश पनि जान्छन्, न्यायाधीश पनि जान्छन्, अनि चाहिँ सेन्ट्रल ब्याङ्कका गभर्नर जान्छन्। अब आउटगोइङ मतलब पूर्व प्रधानमन्त्रीजीले जम्मै आफ्ना मान्छे चाहिँ त्यहाँ इम्पोज गर्नुभएको रहेछ भनेर मिडियाहरूमा आइरहेछन् नि। अब त्यस्तै हाम्रो पनि ल कतैतिर ल केही अनुसन्धान गर्ने चाहिँ निकायमा आफ्नै मान्छे चाहियो, कतैतिर संवैधानिक निकायमा आफ्नो मान्छे, त्यो गर्न थालेपछि त इन्स्टिट्युसनलाई, संस्थाहरूलाई, राज्य संयन्त्रलाई स्वतन्त्र रूपमा, ठिक छ उहाँहरू अन्तर्गत नै हो नि, नेतृत्व अन्तर्गत नै हो नि, स्वतन्त्र रूपमा निर्भयताका साथ काम गर्न नदिने हो भने अनि हुने यस्तै हो।
यहाँले अहिले जुन बङ्गलादेशको उदाहरण जोड्नुभयो नि, यसमा यो सबै ठाउँमा राजनीतिकरण र परिवारवाद, आफूले चाहेको व्यक्ति मात्रै हाबी हुने हो भने त्यस्तो अवस्था पनि आउँदो रहेछ भनेर यहाँले जुन उदाहरण दिनुभएको छ, त्यस्तो अब नेपालको पनि संयन्त्रहरू कमजोर हुँदैछन्, झन्झन बिग्रिँदो छ भनेर यहाँले जुन चिन्ता व्यक्त गर्नुभयो नि, यस्तै अवस्था अझै वर्षौँ अगाडि बढ्ने हो नि।
तपाईँको हेर्न धेरै अगाडि मैले एउटा पढेको थिएँ, state failure starts with the failure of state institutions. राज्यका संस्थाहरू जुन छन् नि उनीहरू असफल भयो भनेदेखि अनि राज्यले पनि थेग्न सक्दैन,
त्यसो भयो भने त्यस्तो
त्यति महत्त्व हुन्छ राज्य संयन्त्रको। बुझ्नुभयो? जतिसुकै कमजोर भए पनि राजा, हामी कमजोर छौँ, ठिक छ, हामी एकदम ल्यान्डलक्ड कन्ट्री छौँ, जियोग्राफी हाम्रो नियति हो, अनि त्यसपछि तपाईँ हामी चाहिँ एकदम लिस्ट डेभलप्ड कन्ट्रिजमा पर्छौँ। अब हुन त 2026मा हामी चाहिँ अपग्रेड हुने, ग्रेजुएट हुने भनिरहेछौँ होइन, तर के भन्दाखेरि त्यसको बावजुद पनि हामी कमजोर छौँ, हामी गरिब छौँ, हामीले यो गर्न सक्दैन, त्यो मायोपिक अथवा त्यसलाई के भन्ने चाहिँ अलि के लघुताभास चाहिँ जुन इन्फिरियरिटी कम्प्लेक्स हुन्छ नि, त्यो नराखिकन काम गर्नुपर्छ। हाम्रो महत्त्व त कम छैन नि तपाईँको, भारत हामीलाई जति महत्त्वपूर्ण छ, हामी जति महत्त्वपूर्ण छौँ चाहिँ चीनलाई, चीनको महत्त्व पनि हामीलाई उत्तिकै छ, अथवा यसरी भनौँ हाम्रो महत्त्व पनि भारतलाई उत्तिकै छ। छरछिमेक बिग्रियो भनेदेखि, नेपाल समस्यामा भयो भनेदेखि अनि छरछिमेक चाहिँ चुप लागेर बस्न सक्छ, अछुत रहन सक्दैन।
निश्चय नै। हजुर, यो सुधार र संयन्त्र बिग्रिएको कुरामा मलाई बङ्गलादेशको एउटा फेरि जोड्न मन लाग्यो।
ल जोड्नुहोस् न।
नेपाल बिग्रिँदो छ, खस्कँदो छ, कमजोर संयन्त्र भइरहेछ, त्यसकारण हामी रिजल्टमा पुग्न कठिन छ भनेर जुन यहाँले आकलन गरिरहनु भएको छ नि, बङ्गलादेशमा जसरी विद्यार्थीले स्वतःस्फूर्त रूपमा आन्दोलन गर्दाखेरि त्यो सबैमा परिवर्तन आउने ढङ्गको त्यो जुन चेन्ज आयो, परिवर्तन आयो, अब नेपालमा पनि यो अवस्थालाई नसुधार्ने र यस्तै ढङ्गले नेतृत्व गइरहने हो भने त्यो छाप यतापट्टि पनि पर्न सक्छ।
हेर्नुहोस्, बङ्गलादेशसँग ठ्याक्कै तुलना गर्न त सकिँदैन। त्यहाँ चाहिँ अब यो तपाईँले कुरा उठाइहाल्नुभयो, राजनीतिक रूपमा हेरौँ, सामाजिक रूपमा, आर्थिक रूपमा हेरौँ, होइन? राजनीतिक रूपमा हेऱ्यो भनेदेखि दुईजना बेगम, एकजना बेगम सत्तामा हुनुभयो भने अर्को बेगमलाई चाहिँ भ्रष्टाचार लगाउनै पर्ने, जेलमा हाल्नै पर्ने, एकदम चाहिँ उहाँहरूको चाहिँ एकअर्कासँग भेटघाट भएर वार्ता पनि नहुने त्यस्तो अवस्था छ, होइन? तर हामी कहाँ त्यो छैन। हाम्रा नेताहरूले तपाईँको एक वर्षमा 4 पटक चाहिँ गठबन्धन बदलियो, होइन? तर संसदमा जेसुकै बोले पनि यताउति बेलुका त हात मिलाएकै छन् नि त, मिलेकै छन्। मतलब त्यो सहनशीलता, सहिष्णुता, सामञ्जस्यता जुन छ नि हामी कहाँ, त्यो चाहिँ I think अरूले पनि सिक्नुपर्छ, अनुकरणीय छ, एक्जाम्पलरी छ कि होइन?
हामी कहाँ बढी छ, मिलिजुली है कि
अब के के को लागि चाहिँ त्यो सब भएको छ, त्यो यो त राम्रो पक्ष हो नि हाम्रो।
राम्रै पक्ष,
अब जसले चाहिँ जसका भनौँ न, यो पिस प्रोसेस सुरु भएको पनि पार्टीका कार्यकर्ताहरू काटिएका थिए, मारिएका थिए, तर चाहिँ अलिकति त्यो सङ्कुचित बाहिर हिँड्यो भनेदेखि अब चाहिँ असुरक्षाको भावना थियो।
राम्रो भन्ने कि नराम्रो भन्ने यस्तोलाई।
कमसेकम त्यसबाट त हामी निस्क्यौँ नि। नेतृत्व यदि चाहिँ त्यो सङ्कुचित दायराबाट माथि निस्कन नसक्या भएदेखि यो पिस प्रोसेसै सुरु हुन्न थियो।
त्यसकारण नेपालको चाहिँ उदाहरणै छ,
त्यसैले राजनीतिक रूपमा चाहिँ मिल्दैन। हेर्नुहोस्,
बङ्गलादेश जस्तो मिल्दैन।
सिस्टम संसदीय प्रजातन्त्र भए पनि मिल्दैन। अब आर्थिक रूपमा भन्नुहुन्छ भनेदेखि इकोनोमी त हाम्रो पनि राम्रो छैन, बडा भल्नरेबल छ, बडा फ्रेजाइल छ, होइन? अनि तपाईँको चाहिँ अब विकास बरु बङ्गलादेशमा चाहिँ ठुला ठुला पूर्वाधार बने, विकास भयो त्यहाँ। अब चाहिँ 55 बिलियन बङ्गलादेशले चाहिँ निर्यात गर्दो रहेछ एक वर्षमा। 55 बिलियनमा तपाईँको 85% त्यो गार्मेन्ट इन्डस्ट्रीको चाहिँ ऊ सेयर रहेछ।
उत्पादन।
तर के भने अब त्यसलाई चाहिँ अस्ति चाहिँ त्यहाँको अन्तरिम लिडरले, इन्टरिम लिडरले म गार्मेन्ट इन्डस्ट्रीलाई प्रोटेक्ट गर्छु, सुविधा दिन्छु, यसलाई हामीले प्रोटेक्ट गर्नुपर्छ भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ तपाईँको त्यो भयो। त्यसैले चाहिँ त्यो आर्थिक रूपमा असन्तुष्टि छ, मान्छेले जब पाएका छैनन्। अब त्यहाँ श्रीलङ्का के अरे बङ्गलादेशमा तपाईँको 3000 पद खाली रहेछन्, 4 लाखले दरखास्त दिएर रहेछन्।
ए।
अब कसले जब, फेरि कोटा सिस्टम त्यहाँ होइन, कोटा सिस्टममा चाहिँ कति प्रतिशत त अब त्यो कोटावालालाई भयो। यो डिटेलले यस्ता कुराहरू छन् कि अब भने जब क्राइसिस, विकास भएर पनि जब चाहिँ नहुँदाखेरि त, जागिर नमिल्दाखेरि त मान्छेमा त असन्तुष्टि, त्यो विद्रोह चाहिँ आउँदो रहेछ नि। यहाँ चाहिँ अब तपाईँको हाम्रा युवाहरू, युवा युवतीहरू एयरपोर्ट जानुहोस्, केही भन्नै पर्दैन नि। यहाँ फ्युचर कसैले देखेका छैन। केटाकेटी 10-12 पास गरे कि अनि चाहिँ हामी त बाहिरै जाने सबैको। अब त्यो यो ट्रेन्ड नै बनिसक्यो। त्यसैले त्यसलाई हामीले रोक्नको लागि सरकारले केही चिज गर्नुपर्छ। कुन सेक्टरलाई, कृषिलाई हो, पूर्वाधार क्षेत्रलाई हो, पर्यटनलाई होला, अलि वर्ल्ड क्लासका चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाएर अनि चाहिँ त्यो जुन जनशक्ति हो नि, त्यो जनशक्तिलाई चाहिँ हामीले स्वदेशमै राखेर गर्न सकेनौँ भनेदेखि यो जुन चाहिँ रिक्तता भइरहेछ, एक दिन यो चाहिँ असन्तुष्टि भएर प्रस्फुटन नहोला भन्न चाहिँ सकिँदैन।
सकिँदैन। तर बङ्गलादेशबाट पाठ चाहिँ सिक्नुपर्छ होइन नेतृत्व।
पाठ चाहिँ सिक्नुपर्छ। हेर्नुहोस्, सामाजिक रूपमा पनि हामी कहाँ फेरि हामी कहाँ कति 141 एथनिक ग्रुपहरू चाहिँ अहिलेको सेन्ससले देखाएको छ। अनि तपाईँको 125-26 कति हामी चाहिँ भाषा बोल्छौँ, तर कस्तो सामञ्जस्यता छ, कस्तो हार्मोनी छ, कस्तो यस विशाल विविधतामा कस्तो एकता छ। अब त्यहाँ चाहिँ अहिले चाहिँ ऊ हिन्दूमाथि आक्रमण भइरहेछ, क्रिस्चियनमाथि आक्रमण भइरहेछ, बुद्धिस्टमाथि आक्रमण भइरहेछ, त्यसलाई रोक भनेर चाहिँ सबैले भनिरहेछन्। अनि म त्यो अहिलेका इन्टरिम लिडर डाक्टर मोहम्मद युनुसले पनि भन्नुभएको छ, फर्किने दिनै भन्नुभयो नि उहाँले त, यो हिंसा तुरुन्त बन्द गर, यदि यो हिंसा बन्द गर्दैनौ भने बङ्गलादेशमा मेरो ठाउँ छैन भनेर कडै वक्तव्य दिनुभएको छ।
हजुर,
त्यसैले यो हाम्रो चाहिँ ठ्याक्कै चाहिँ मिल्दैन, तर चाहिँ असन्तुष्टि हो।
यसलाई यति नै गरौँ। अब फेरि परराष्ट्र मन्त्रीमै हामी केन्द्रित हौँ, समयको अन्तिममा पनि छौँ।
ल आउनुहोस्, हुन्छ।
अहिलेको परराष्ट्र मन्त्री डाक्टर आर्जूको भारत भ्रमण र अब निकट भविष्यमै नरेन्द्र मोदीले गर्ने नेपाल भ्रमण, हाम्रा प्रधानमन्त्री ओलीले गर्ने भारत भ्रमण यो आफ्नो ठाउँमा छ होइन।
हो,
परराष्ट्र मन्त्री राणाको यो भिजिट चाहिँ नेपाल भारत बिचको सम्बन्ध मात्रै हो कि यो चीन, अमेरिका र युरोपियन युनियनको पनि चासोको विषय बनेको छ यो?
होइन, त्यो हेर्न त हेरिरह होला नि उनीहरूले पनि। नेपालको परराष्ट्र मन्त्री सरकार बनेपछि पहिलोपटक भारत जानुभएको छ भने भारतलाई महत्त्व दिइरहेछ नेपालले भन्ने त्यो बुझ्यो। अब भारतका प्रधानमन्त्री नेपाल आउनुभयो भने नेपाललाई चाहिँ भारतले यस्तो प्राथमिकतामा राखेर यो मोदीजीले भ्रमण गर्नुभयो आफ्नो तेस्रो कार्यकालको चाहिँ सुरुवातीमै भन्ने चाहिँ त्यो कुराहरू आउँछ होइन। त्यसैले यो भ्रमणले आपसी सम्बन्धको चाहिँ महत्त्वलाई चाहिँ बताउँछ।
भनेपछि चासो चाहिँ रहन्छ होइन विदेशको
ए विदेशको चासो चाहिँ त उनीहरूले हेर्नेले हेरिरहेछन् नि। यो अहिले हामी चाहिँ नेपाल हेर्नुहोस्, यस्ता नेपालको जस्तो अवस्थिति अरू कुनै मुलुकको चाहिँ छ भन्ने लाग्दैन मेरो समझदारीमा।
कहिलेकाहीँ?
मङ्गोलियाको रुस र चिनको बिचमा ऊ पनि छ भन्ने लाग्ला, तर एउटा चाहिँ त विश्वको दोस्रो आर्थिक शक्ति भइसक्यो। अब अरू टेक्नोलोजी सबैमा चाहिँ आइरहेछ, जबरजस्त रूपमा आइरहेछ। अनि भारत हाम्रो दक्षिणको चाहिँ छिमेकी पनि एकदम इफेक्टिभली चाहिँ एकदम इमर्ज गरिरहेछ। अब फास्टेस्ट ग्रोइङ इकोनोमी छ, अलरेडी फिफ्थ लार्जेस्ट इकोनोमी छ होइन, ग्लोबल साउथको लिडर हुन खोजिरहेछ। हाम्रो यस्तो संवेदनशील अवस्थितिमा भएको मुलुकले हामी कतैतिर भ्रमणमा जाँदाखेरि, हामी केही बोल्दाखेरि विश्वले हेरिरहेको हुन्छ। तपाईँले युरोप, अमेरिका र चिनको कुरा गर्नुभयो, सबै विश्वले हेरेको हुन्छ। युरोप पुरा युरोपियन युनियनले हेरेको हुन्छ, अमेरिकाले हेरेको हुन्छ। तपाईँले अस्ति हामीले देख्यौँ नि त्यो रिचार्ड बर्मा भन्ने चाहिँ अस्ति भर्खर आएर जानुभयो, ए नेपाल प्रस्परस होस्, एकदम विकसित होस् भनेर चाहिँ उहाँले त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि म आएको भनेर जानुभएको छ।
हो
भने यसको यो भू राजनीतिक महत्त्व चाहिँ प्रत्येक भिजिटको पछाडि छ।
छ। हजुर, अब अन्तिममा चाहिँ जस्तो अब हामीले भन्यौँ यो सबभन्दा नजिकको छिमेकी राष्ट्र नेपाल र भारत हो, त्यसकारण चाहिँ यस्ता भ्रमणहरू चाहिँ नियमित रूपमा हुनुपर्छ, हुन सकेका छैन भन्ने छ होइन। जस्तो कतिपय उच्च स्तरीय भ्रमणहरूमा छ नि नेपाल जहिले पनि चुक्छ कि नेपालका प्रधानमन्त्री भारत जाने, चीन जाने र अमेरिका लगायतका केही देशहरूमा जाने चाहिँ त्यो अलिक तछाड मछाड जस्तो देखिन्छ। नेपालमा चाहिँ उच्च स्तरीय भ्रमणहरू हुनै सकेका छैन। जस्तो भारतको प्रधानमन्त्री आउनुभयो होला, 23 वर्षपछि चीनका राष्ट्रपति आउनुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
आउनुभयो।
तर नियमित रूपमा पछिल्लो समयहरू सार्क राष्ट्रकै राष्ट्र प्रमुखहरू पनि आएको देखिया छैन, एसियन कन्ट्रीका राष्ट्र प्रमुखहरू आउन सकिरहेको अवस्था देखिँदैन र अमेरिका, बेलायत जस्तालाई हामीले ल्याउन सकेकै छैनौँ। यति सुन्दर देश, पर्यटकीय देश भएर पनि किन हामी चुकिरहेका छौँ यस्तो चाहिँ? उनीहरू भिजिट गर्नै नचाहने कि, हामीले ल्याउन नसक्ने कि, अथवा नेपालको सुरक्षामाथि उनीहरूको ठुलो प्रश्न हो कि?
हेर्नुहोस्, उनीहरूका आफ्ना प्राथमिकताहरू हुन्छन्। जस्तै चीनका राष्ट्रपति बाहिर निस्किनु हुँदाखेरि 4-5वटा कि 5-6वटा कन्ट्री नै चाहिँ कम्बाइन गरेर जोड्नुहुन्छ। यहाँ 2019 अक्टोबरमा यहाँ आउनु हुँदाखेरि उहाँ भारतमा पहिले जानुभयो, भारतका प्रधानमन्त्रीसँग चाहिँ समिट मिटिङ गरेर अनि त्यसपछि यहाँ आउनुभएको हो नि होइन।
हो,
त्यही भएर अमेरिकाको यी शक्ति राष्ट्रहरूको चाहिँ यो चलन हुन्छ। अब नेपाल र भारतको त कुरै भएन, हामी त चाहिँ एकदम नेक्स्ट डोर नेबर। त्यही भएर भारतका प्रधानमन्त्री पनि यहाँ आउँदाखेरि आइहाल्नुहुन्छ होइन, यहीँको लागि आउनुहुन्छ, यहाँबाट अन्त जाने कुरो हुँदैन, घर फर्केर मात्रै जानु होला। अब जस्तै भारतको प्रधानमन्त्री उहाँ युरोप जाँदै हुनुहुन्छ, पहिले पोल्यान्ड जानुहुन्छ, त्यसपछि चाहिँ उता जानुहुन्छ, युक्रेन जाने समाचारहरू आइरहेछन्। अमेरिकाले पनि यसै गरी कम्बाइन गर्छ, अरूले पनि कम्बाइन गर्छन्। जहाँसम्म हामीले ल्याउन नसकेको हो कि भन्ने चाहिँ कुरा छ। यो भ्रमणहरू चाहिँ त हामीले पहिला त हुन्थ्यो, भइरहेछन् नि हुन त।
हाम्रो परराष्ट्र दूतको रूपमा गएका हुन्छ नि राजदूतहरू, उनीहरूको भूमिका चाहिँ यहाँ प्रश्न उठ्ने खालको भयो कि उनीहरूले त्यो तालमेल मिलाउन नसकेको
होइन, उनीहरूको प्रयासले मात्रै पनि हुँदैन, तर उनीहरूले पनि चाहिँ केही गर्न सक्छन्।
प्राथमिकतामा।
तर के भने सबभन्दा पहिले त तपाईँले आफ्नो घर ठिक गर्नु पर्यो। तपाईँको चाहिँ एउटा सिङ्गापुरको कुरा गरौँ न, अमेरिकनहरू अथवा जो कोही पनि एसियामा आए, साउथ इस्ट एसियामा आयो भनेदेखि ए यो सिङ्गापुरको लिडर ली क्वान you छँदाखेरि है, ली क्वान युले त यो चाइना बुझिया छ एकदम, यिनलाई भेटेर जानु पर्यो भनेर चाहिँ सबै त्यहाँ लाइन लाग्थे भेट्नलाई। अब त्यो आफ्नो क्यापेसिटी बनाउनु पर्यो नि त। तपाईँको आज सिङ्गापुर छ किन त्यत्रो सिटी स्टेट सिङ्गापुर किन चाहिँ अग्रस्थानमा भन्नुहोस् त? उसको सफ्ट पावर कति छ, उसका स्टेट इन्स्टिट्युसनहरू कस्ता छन्, उसका एकाडेमिक इन्स्टिट्युसनहरू कस्ता छन्, यो सबै चाहिँ यो ब्याकअप चाहिँ इन्स्टिट्युसनको नभइकन, संस्थाको इन्स्टिट्युसनल ब्याकअप नभइकन हुँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको हामीले इकोनोमीको कुरा गऱ्यौँ, सामाजिक सामञ्जस्यताको कुरा गऱ्यौँ, अलिकति हामीले घर ठिक गर्नु पर्यो, होमवर्क राम्रो गर्नु पर्यो, विषयको गम्भीरतालाई हामीले बुझ्नु पर्यो, त्यस्तै विषयको संवेदनशीलतालाई बुझ्नु पर्यो।
ए
अलिकति चाहिँ हामीले देश बोल्दाखेरि एउटै आवाजले बोल्नु पर्यो। यी सब कुराहरू भयो भने न बल्ल चाहिँ विश्वास गर्छन् र आउँछन् पनि।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, तपाईँसँग कुरा गर्ने मौका पाइयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले परराष्ट्र मामिलाका जानकार पूर्व राजदूत डाक्टर दिनेश भट्टराईसँग नेपालका परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भारत भ्रमण कति फलदायी, यसको प्रभाव र सङ्केतहरू सकारात्मक के के देखिन सक्छन् भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।